माइक नजिकै।
सम्पूर्ण आमाहरूलाई ह्याप्पी मदर्स डे।
जुन ठाउँ कथा बोलेँ त्यो ठाउँको पेसा बिल्कुल फरक फरक ठाउँमा हामी पनि गएको, उहाँहरूको पेसा अलग छ, उहाँहरूले गिटी कुटेर खानुहुन्छ।
त्यो थाहा छ तपाईँले मुडाको समुदाय
मैले देखेको त्यही भन्दैछु, समुदायवादीको भन्दैमा
जे भए पनि वादी समुदायको कथा हो नि त।
त्यहाँ जुन भोग्नुभयो आमाहरूको कथा व्यथा सुन्दाखेरि हामी रोएको छौँ कति।
बैना फुल दिउँ कि फुलबुटे रुमाल।
के यार तपाईँ होइन, सिबु र म एउटै हो गाउँमा।
म त होइन। के दिउँ म बैना? खै त दिउँ कि फुलबुटे रुमाल, मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाल, मायालाई के दिउँ म बैना,
माइक नजिकै।
फुल दिउँ कि फुलबुटे रुमाल। जय लाली बजार।
वैशाख 18।
अझै
काम हेर्दा अहिले ट्रेलर हेर्दा अलिकति केही भनिदिनुहोस् न ल।
सबैजनालाई नमस्कार। सन्चै हुनुहुन्छ? सम्पूर्ण आमाहरूलाई ह्याप्पी मदर्स डे। अनि तपाईँहरूलाई हाम्रो ट्रेलर कस्तो लाग्यो? अब हाम्रो ट्रेलरलाई नै सपोर्ट गरिदिनु। अनि त्यसै गरी वैशाख 18मा हाम्रो फिल्म आउने बेला पनि त्यति बेला पनि धेरै नै सपोर्ट गरिदिनु।
Thank you.
झुप्रा खोला उठाउनु भयो होइन, झुप्रा खोला र मैले जुन ठाउँ कथा बोलेँ त्यो ठाउँको पेसा बिल्कुल फरक फरक छ है।
त्यो थाहा छ तपाईँले मुडाको समुदाय त्यो
सीतावादीको ठाउँमा हामी पनि गएको, उहाँहरूको पेसा अलग छ, उहाँहरूले गिटी कुटेर खानुहुन्छ, देह व्यापार गर्नु हुँदैन। मैले जुन ठाउँको कथा उठाएँ त्यहाँ मैले देखेको त्यही भन्दैछु, समुदायवादीको भन्दैमा झुप्रा खोला र मेरो लाली बजारको मिल्दैन।
जे भए पनि वादी समुदायको कथा हो नि त।
अरू कुरा के हो भने तपाईँले भने जस्तै तपाईँले अब तपाईँ सुर्खेतको, म बर्दियाको, तपाईँले उन्मूलन भयो भन्नुभयो होइन, छैन भएको, यो बारेमा अब पछि छैन।
त्यो त तपाईँले अब कसरी छैन भन्नु।
र हामीले पेसा गरेर प्रश्न गरेकै छैन यसमा। एउटा आमा छोरीको कथा, जुन छोरीलाई मैले देखेँ सानैदेखि, त्यो छोरी अहिले हामीसँगै छ, मेरो भन्दा 3-4 वर्ष जेठो हो, पर्दामा देखेको क्यारेक्टर मात्रै होइन, ऊ अहिले व्यक्ति पनि छ होइन। आमा छोरी कथा उठाएको, तर ब्याकमा चाहिँ के हो भने पेसा देखाइएको त्यो मात्रै हो, आमाको यो पेसा थियो है भन्ने मात्रै हो।
होइन, तपाईँले आफ्नो प्रश्नमा आफ्नै उत्तर छ। तपाईँले अहिले छैन, हामीले पनि यो 58 59सम्मको मात्रै कथा भने हो होइन। तपाईँ त्यहाँ जन्मिनुभयो, हुर्किनुभयो, हामीले धेरै रिसर्चहरूमा हामीले नामै लिएर भनेका छौँ नि त। उमावादी दिदीलेदेखि लिएर त्यहाँ जुन भोग्नुभयो आमाहरूको कथा व्यथा सुन्दाखेरि हामी रोएको छौँ कतिचोटि। म अहिले पनि तपाईँहरूलाई मायालाई के दिउँ म बैना भन्ने सिनेमाको त्यो हाम्रो यो गीत सुन्दाखेरि रमाइलो नाच्नु भएको छ, म त्यो गीत हेर्दा अहिले पनि आँसु आउँछ मलाई। भनेपछि त्यो डरै के मात्रै थियो भनेदेखि उहाँहरूको जुन त्यो चोट हो नि त, त्यो राज्यले दिएको, त्यतिखेरको सामन्त वर्गले दिएको त्यो एउटा चोट, त्यो घाउ हो क्या त्यो होइन। त्यो प्रथा अथवा त्यो जुन उहाँहरूलाई त्यो पेसामा बाध्यात्मक हिसाबले लगाइयो अथवा बनाइयो त्यो पेसा गर्न, त्यो।
चुनावको पनि may the best win. So yeah, thank you so much. हामी अब हाम्रो प्रमोसनल मटेरियलको लगभग अब ट्रेलर आइसकेपछि एन्डतिर नै भनौँ न, हुन त हामीसँग अझै एउटा गीत पनि छ, सायद त्यो पनि हामी यहाँलाई देखाउँछौँ होला रिलिजभन्दा अगाडि नै। र एकदम प्रमोसनल त्यो मटेरियलको एन्डतिर आइसकेपछि चाहिँ त्यो रिलिजको नजिक आइपुग्यो भन्ने जस्तो फिल पनि हुन्छ। र अघि प्रज्वल दाइले पनि भन्नुभयो होइन, हामीले सुरुको पोस्टर रिलिज गरेदेखि पोस्टर हाम्रो रिलिज भयो, teaser, first song, second song र आज ट्रेलरसम्म आइपुग्दाखेरि यति धेरै अप्रिसिएसन मान्छेहरूको, अडियन्सहरूको यति धेरै एन्टिसिपेसन फिल्मलाई लिएर देख्दाखेरि हामी आफै, हामी सबैजना एज अ टिमै एकदमै एक्साइटेड छौँ रिलिजको लागि होइन। र मैले चाहिँ यो फिल्मलाई एकदमै स्पेसल रूपमा लिएको छु कि not because अब अहिले सरस्वती ट्रेलर हेर्दाखेरि पनि या जति पनि हाम्रो प्रमोसनल कन्टेन्टहरू आयो त्यो हेर्दाखेरि चाहिँ मेरो क्यारेक्टरको हिसाबले या भनौँ हाम्रो जुन कन्टेन्ट छ त्यो हिसाबले मुभी आफै स्पेसल भएको हिसाबले भन्दा पनि त्यो एउटा लेयरमा छँदैछ। तर I don't think I should be saying this, but I have to say this, हामी एज अ टिम भएर यो फिल्म बनाएको छौँ, त्यही भएर पनि मलाई एकदमै मेरो लागि चाहिँ यो स्पेसल हुन्छ। र म I think धेरै वर्षपछि पनि फर्केर हेर्दाखेरि चाहिँ फर एभर मैले एकदमै चेरिस गर्ने सिनेमा हो यो चाहिँ मेरो लागि। र यो हामीले जहिले पनि फिल्म बनाउँदाखेरि जहिले पनि अडियन्सहरूलाई देखाउने भनिसकेपछि एउटा कमर्सियल आस्पेक्ट त छँदैछ, तर त्यो फ्युचरको कुरा भयो, त्यो जस्तो रिजल्ट जे भए पनि मैले अबको आउने दिनमा चाहिँ फर्केर हेर्दाखेरि मेरो लागि चाहिँ एकदमै स्पेसल फिल्म र स्पेसल मोमेन्ट हुन आउँछ यो। र मेरो हार्टमा चाहिँ एकदमै स्पेसल ठाउँमा यो सिनेमा रहन्छ। र हामीले कस्तो हुन्छ भन्दा सिनेमाहरू बनाइराख्दाखेरि आफूले आफूलाई प्रुभ गरिराख्दाखेरि, जस्तै सर्टकोट आर्ट्सले नै यति धेरै मुभिजहरू बनाउनु भयो होइन, आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ, कमर्सियल्ली होस् क्रिटिकल्ली होस्, सब आफू प्रुभ गरिसकेको टिमलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिको रिसेप्टिभ हुने, हामीले त गरिरहेकै छौँ, अहिले गरिरहेको कुरामा चाहिँ बेस्ट रेस्पोन्स आइसकेपछि यही नै हो, यसरी नै अगाडि बढौँ न भन्ने भन्दा पनि यस्तो रिसेप्टिभ तरिकाले उहाँहरूले काम गर्नुहुँदो रहेछ कि मलाई अर्को एउटा सिक्ने मौका त्यो पनि भएको छ। ल यो भएन कि के गर्दा हुन्छ भनेर हामी एज एन एक्टर हामीले दिने भनेको फिल्म साइन गर्यो, मुभी सुट गर्यो, प्रमोसनमा भेट भयो, रिलिज भइसकेपछि हलमा भेट भयो, त्यही नै हो। तर I think मैले फिल्म साइन गरेदेखि एज अ टिम मैले यस्तो मजाले उहाँहरूसँग काम गर्न पाएको छु, त्यो कुराले गर्दाखेरि मेरो लागि चाहिँ एकदमै स्पेसल छ यो फिल्म। र धेरैजनाले मलाई तिम्रो पनि सेयर, तिमी प्रड्युसर हो भनेर सोध्नुहुन्छ, प्रड्युसर भएर होइन, मैले अघि भनिहालेँ मेरो लागि चाहिँ एकदमै स्पेसल र उहाँहरू जुन हिसाबले काम गर्नुहुँदो रहेछ एज अ टिम, त्यो भएर पनि मेरो लागि चाहिँ एकदमै स्पेसल छ। र मुभीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले अब धेरै यसरी प्रमोसनल हाम्रो कन्टेन्टहरू आइराख्दाखेरि पनि धेरैजना थाहा पाइसक्नुभयो हाम्रो के को बारेमा हो, कस्तो सिनेमा हो भनेर। स्पेसली आज ट्रेलर आइसकेपछि धेरै कुराहरू नै हामीले खोलिसकेको छौँ र धेरै ठुलो रेस्पोन्सिबिलिटी पनि छ जस्तो लाग्छ एज अ टिम हामीले जे देखाउन खोजेको छौँ र होपफुल्ली हामी एकदमै राइट तरिकाले यो फिल्मलाई पोर्ट्रे गरेको छौँ जस्तो लाग्छ। हामीले जुन समुदायको बारेमा अस्ति पनि भने, हामी बादी समुदायको बारेमा सेटअपमा आमा छोरीको कथा भनेको छौँ होइन। रिलेसन भनेको जुनै पनि पेसामा रिलेसनहरू हुन्छ, सम्बन्धहरू हुन्छ होइन, त्यो सम्बन्धको डिफ्रेन्ट डिफ्रेन्ट भोगाइहरू हुन्छ र त्यो भोगाइहरू चाहिँ यो समुदायमा एउटा आमा र छोरीको भोगाइ कस्तो थियो भन्ने कुराहरू हामीले देखाउन खोजेको छौँ। र सायद यहाँहरूलाई अलिकति नयाँ पनि लाग्छ होला, हामीले सम्बन्धको कथाहरू त धेरै भनिसकेका छौँ होइन, फ्यामिलीको बारेमा कथाहरू धेरै भनिसकेका छौँ, तर यो एउटा सिनेमा चाहिँ जुन एउटा सेटअपले गर्दाखेरि, ब्याकग्राउन्डले गर्दाखेरि यहाँहरूलाई एकदमै नयाँ पनि लाग्छ होला। र आज एकदम मदर्स डेमा हामीले प्लान गरेर त होइन, ठ्याक्कै मदर्स डेमा यसरी पर्यो। र यहाँहरू सबैजनालाई ह्याप्पी मदर्स डे पनि भन्न चाहन्छु। वैशाख 18 गते हलमा भेट्नुपर्छ, त्योभन्दा अगाडि पनि अब हामी यहाँहरूसँग अन्तर्क्रिया त भइ नै हाल्छ। Thank you so much.
Proud feel गरोस्, ए साँच्ची उहाँहरूको त एउटा बाध्यतामा परेर यसो गरेर छ। हामी भन्छौँ नि कोही बच्चाले स्कुलमा पढ्न सकेन भनेदेखि हेय दृष्टिले हेर्छ होइन, तर साँच्चीकै हामीले त्यो चिज त्यो बच्चाको शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा हामी जब बुझ्छौँ नजिक गएर, यो त शारीरिक रूपले अलिकति ऊ रहेछ त्यही भएर नसकेको, अथवा यसको आर्थिक रूपले पढाउन नसकेको रहेछ, अथवा मानसिक रूपले अलिकति सम्झन सक्ने अथवा क्याच गर्न सक्ने रहेनछ भनेर जब उहाँहरूको कथा सुन्छौँ त्यो बच्चाप्रति हामीलाई चाहिँ अर्कै किसिमको भाव आउँछ नि त। भनेपछि यो सिनेमा हेर्दाखेरि म अहिले पनि भन्छु सम्पूर्ण बादीहरूले त्यो पेसा गर्नुहुन्न, केही पर्सेन्टले गर्नुभएको उहाँहरूको एक्टिभिस्टहरूले पनि भन्नुहुन्छ हामी सबै एउटा सर्टेन मान्छेहरूले गर्दा धेरै समूहलाई असर गर्यो भन्नुहुन्छ। हामीले पनि एउटा सानो गाउँलाई नमुना गाउँ बनाएर त्यसरी सुटिङ गरेका छौँ। यो न कि यो सबै बादीहरू चाहिँ त्यो पेसामा हुनुहुन्छ भनेर होइन, केही सर्टेन पर्सेन्ट मान्छेहरूले गर्नुभएको होइन पेसालाई। अनि त्यसमाथि पनि हामीले पेसालाई त एउटा सेटिङ मात्रै बनाएको छौँ जुन टेलरबाट तपाईँहरूले देखिहाल्नुभयो। र तपाईँले भनेको जुन तपाईँ जे कुरामा डराइरहनु भएको छ हामी कन्टिन्यू त्यो कुरामा डराइरहेका थियौँ र त्यो उहाँहरूको चित्त दुख्नु हुँदैन है। उहाँहरूले चाहिँ यो फिल्म हेरेर हलबाट निक्लिँदाखेरि हेरेका सबै हो सबै दर्शकहरूले चाहिँ ओहो यो यसरी पनि यसरी इतिहास बोकेको एउटा समुदायलाई चाहिँ हामीले रेस्पेक्टफुल्ली हेर्नुपर्छ भन्ने कुरा चाहिँ आवाज उठोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
पछि पुस्ताको इम्प्याक्टको कुरा गरे
म पनि बोलिरहेको छु सुर्खेतबाट, म सुर्खेतबाट भएको।
प्लिज दाइ, हुन्छ दाइ।
के अरे यो कहाँ राजापुरमा खिच्या हो?
दौलतपुर घाट,
सुटिङ कहाँ गरेको?
यो
दौलतपुर घाट,
हजुर बर्दियाको दौलतपुर घाटमा।
बर्दियाको दौलतपुर घाटमा।
मलाई ठ्याक्कै 30 वर्ष अगाडि घटना याद आयो।
मेरो आवाज सुनिरहेको छ कि म थोरै जोड्छु अनि भन्छु।
सुनिरहेको छु दाइ मजा।
हजुर हजुर, सुनिरहेको।
त्यो टाइममा एउटा लालफा भन्ने एनजिओबाट हामी चाहिँ बादीहरूको रिसर्चमा गएको थियौँ। काला खोला बानको, त्यसपछि मुडा राजपुर गएको थियौँ र हामीलाई उनीहरूको कन्टेन्ट लिन ठ्याक्कै 5 दिन लागेको थियो। उनीहरूको चाहिँ एकचोटि जाँदाखेरि 50 देखि 100 रुपियाँ लिन्थ्यो, तर हामीले 500 1000 दिँदा पनि उनीहरू बोलेनन्। पछि हामीले डकुमेन्टेसन गर्दा क्यामेरा लिएर गएको, त्यो खिच्न असफल भयो र हामीले पछि एनजिओको लागि भोइस उनीहरूको चाहिँ लिखित मात्रै बुझाएको थियौँ। त्यो टाइममा छिमेकी गाउँ हेर्दै हाम्रो के अरे छोरा श्रीमानहरूलाई ध्वस्त पारेर उनीहरूमाथि आक्रमण पनि गरेको थियो धेरै नै उनीहरूलाई चाहिँ। अनि हामीले पछि रिसर्च गर्दाखेरि हामीले चाहिँ सेफ्टी एचआइभीबाट जोगाउने र बच्चाहरूको चाहिँ कसरी केयर गर्ने हामीले सेफ्टीको लागि काम गरिरहेको थियौँ। ठ्याक्कै त्यही घटना आज मैले पर्दामा हेर्दाखेरि एकदमै नोस्टाल्जी भएँ। त्यो टाइममा खिच्न सकिएको थिएन। सबभन्दा पहिला एमजीलाई धेरै धेरै बधाई छ, यो घटना ल्याउनु भयो। तर त्यो टाइममा एकदमै धेरै चुनौती थियो विषयमा काम गर्नलाई, एकदमै चुनौती थियो। हामीले चाहिँ रिपोर्ट मात्रै बनायौँ, भिजुअल गर्न सकेनौँ। अहिलेको चाहिँ कतिको चुनौती रहेछ, अहिले कतिको त्यो ठाउँ कतिको सुधार भएको छ। म त 30 वर्षभन्दा अगाडि, ठ्याक्कै 30 वर्ष अगाडि घटना हो यो, अहिले के भइरहेछ। अनि ठ्याक्कै मलाई त्यतिखेरको ठ्याक्कै याद आयो कि स्वस्तिमाजीले ठ्याक्कै त्यही किसिमको भूमिका गर्नुभएको छ, त्यही किसिमको नखराहरू, त्यही किसिमको मुभहरू, त्यो कतिको त्यो ठ्याक्कै रियलै मिल्यो। मलाई त्यो टाइमको याद आयो, त्यो गरेर कतिको चुनौती थियो, दुईवटा मैले जिज्ञासा राखेँ।
यो च्यालेन्जको कुरामा चाहिँ अस्ति पनि I think मैले अलिकति भनेको थिएँ होइन, किनकि मैले मुभी गर्ने भनिसकेपछि अब अहिले त धेरै कुराहरू अनलाइनै हुन्छ, everything is one click away. मैले कुनै पनि सिनेमा गर्दाखेरि यो सब्जेक्टको सिनेमा गर्दैछु भन्दाखेरि फिल्डमा जानुभन्दा अगाडि नै मैले एक लेभलको अनलाइन रिसर्चहरू गरिरहेको हुन्छ नि त। सो प्रिभियस मुभिजहरूमा ल यो भेगको क्यारेक्टर गरिरहेको छु, यो ठाउँको क्यारेक्टर गरिरहेको छु, यो पेसाको क्यारेक्टर गरिरहेको छु भन्दाखेरि डकुमेन्ट्रिजहरू हुनसक्छ होइन। अब अहिले त इन्डिपेन्डेन्ट फिल्म मेकर्सहरू हुनुहुन्छ, उहाँहरूकै भ्लगहरू डकुमेन्ट्रिजहरू देखिरहेको हुन्थेँ। अनि यो सिनेमा गर्ने भनिसकेपछि चाहिँ इनफ्याक्ट यो अडिसन दिनुभन्दा अगाडिको कुरा होइन, मलाई रविन्द्र दाईले चाहिँ ल यस्तो यस्तो अलिकति तिमीले यस्तो खालके तिमीले अलिकति रिसर्च गरेर हेर न भन्दाखेरि मैले अनलाइनमा केही पनि पाएको थिएन कि तपाईँले भन्नुभएको जस्तै केही पनि नै डकुमेन्टेसन केही पनि नै थिएन। एउटा दुईवटा पिक्चर थियो होला, त्यो पिक्चर त्यस्तो धेरै खासै नबोल्ने कुराहरू थियो। अनि मैले काहीँ पनि नभेटाउँदाखेरि चाहिँ मलाई अलिकति स्याड पनि लागेको थियो, किनकि यो त हाम्रो हिस्ट्री पनि हो नि त होइन। कुनै नेपालमा एक्जिस्टिङ समुदाय छ, त्यो समुदायको हिस्ट्री छ भने त त्यो राम्रो होस् नराम्रो होस् त्यो हिस्ट्री त हामीले भनौँ न एक्सेप्ट त गर्नुपर्छ नि त होइन। त्यहाँबाट सिक्ने कुराहरू हुन्छन्, त्यहाँबाट कन्टिन्यू गर्नुपर्ने कुराहरू पनि हुन्छन्। तर अब त्यसलाई हामीले देखाउँदै नदेखाउँदाखेरि चाहिँ मलाई अलिकति स्याड पनि फिल भएको थियो। अनि हामी चाहिँ फिल्डमै गएर हाम्रो आमाहरू हुनुहुन्छ, अब जो 45 46 को हाम्रो स्टोरी हो भनेपछि त उहाँहरू त अलिकति एजेडै भइसक्नु भयो। अनि उहाँ आमाहरूसँग हामीले गएर कुरा गर्दाखेरि चाहिँ उहाँहरूले अब कतिजना तपाईँले भन्नुभएको जस्तै धेरैजना ओपन अप नहुनेहरू पनि हुनुहुन्थ्यो, जुन चाहिँ अब हामीले एकदम रेस्पेक्ट पनि गर्नुपर्छ, अनकम्फर्टेबल जो हुनुहुन्थ्यो। धेरैजना दिदीहरूले एकदम कम्फर्टेबली त्यहाँको त्यो टाइमको कुराहरू भनिदिनु भयो, उहाँहरूको एक्सपिरियन्सेसहरू भनिदिनु भयो होइन। इनफ्याक्ट हाम्रो इभेन्ट्सहरू पनि कति रियल स्टोरीहरूबाट इन्सपायर छ। सो त्यही गएर दिदीहरूसँग, जस्तै उमाबादी दिदी जो हुनुहुन्छ होइन, उहाँहरूसँग गएर उहाँले पनि एकदमै ओपनली हामीलाई हेल्प गर्नुभएको थियो। इनफ्याक्ट यो उहाँको हिस्ट्रीको कुराहरू गरेर सो हामीले उहाँ एक दिन सेटमै आउँदाखेरि पनि हाम्रो सुटिङ भइरहेको थियो, अनि उहाँसँग हाम्रो एकदमै राम्रो बन्डिङ भइसकेको थियो। इनफ्याक्ट रविन्द्र दाई चाहिँ एकदमै क्लोज हुनुहुन्थ्यो। रविन्द्र दाईले चाहिँ दिदीलाई बोलाइराख्नुहुन्थ्यो, उमाबादी दिदीलाई। उहाँ चाहिँ एक्टिभिस्ट पनि हुनुहुन्छ वादी समुदायको। अनि उहाँ एक दिन सेटमा आएर हाम्रो सुटिङ भइरहेको हो, मेरो ड्रेसहरू देखेपछि हो हो यस्तै हो भनेर भन्नुहुन्थ्यो कि यस्तै हो यस्तै हो, एकदम खुसी भएर भन्नुहुन्थ्यो। भनेपछि उहाँहरूसँग गएर त्यो अलिकति धेरैजनाले ओपन अप नहुँदाखेरि, अब कतिजनाले ओपन अप हुँदाखेरि अलिक च्यालेन्जेसहरू चाहिँ थियो। बट अब हामीलाई एकदमै त्यहाँको समुदायको आमाहरूले हेल्प चाहिँ गर्नुभएको छ। तर त्यो अघि तपाईँले भन्नुभएको छ, तपाईँहरूलाई खिच्न गाह्रो थियो भनिसकेपछि सायद अरूहरू पनि जानुभएको थियो होला अगाडि होइन, डकुमेन्ट्रीको लागि, डकुमेन्टेसनको लागि। सो हामीले अनलाइन या त्यसरी एक्जिस्टिङ उसमा चाहिँ प्लेटफर्ममा चाहिँ काहीँ पनि भेटाएको थिएन, बट फिल्डमा गएर उहाँहरूले चाहिँ वादी समुदायकै दिदीहरूले चाहिँ एकदमै हेल्प गरिदिनु भएको छ ब्याकग्राउन्डको लागि चाहिँ।
घटाइदिन्छ
लाइट धेरै भयो कि
थोरै घटाइदिनु, हल्का डिम।
हो, अलिक घटाइदिनु त।
शिवदा
ल यता फेरि एकचोटि
आइ भन्दै
छोरी यता हेर।
हजुरको इफेक्ट लगाएको छ
मेरो कहाँनिर भयो?
अब हाम्रो इफेक्ट लागेपछि हाम्रो स्वस्तिमाजीको अनुहारै बढी चम्क्यो।
स्वस्तिमा त अर्कै देखा जाऊ।
ल सबैजना सिटमा बस्नु न।
ल ल रेडी।
एउटा सेल्फी।